ए ल ल ल, ओके ल, thank you भाइ। गाडी बाइक नचलेको बाटो जाँदैछु। ल त आज भन्नुपर्दा चाहिँ निकै बिहानै भ्लगको सुरुवात गर्दैछु। सो अहिले म चाहिँ टक्क तल क्याम्प साइड जाने तल हाम्रो नयाँ कमान मुनिसम्म पुगेर आएको। सो ओह्रालो झर्दा त सहजै थियो, तर उकालो चढ्दा चाहिँ धेरै गाह्रो पऱ्यो। तर केही छैन, बिस्तारै बिस्तारै दूरी बढ्दैछ, स्ट्यामिना बुस्ट हुँदैछ। नमस्ते एभ्रिवान। ल त आज फेरि पनि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। आज तपाईँलाई म सोच्दैछु मौसमले साथ दिएछ भने अलिकति राम्रो ठाउँमा घुमाउनेछु, लानेछु। हेरौँ अब मौसमले साथ दिन्छ दिँदैन। सो 8118 स्टेप्स भएछ है आजको दूरी भन्नुपर्दा लगभग 6 किलोमिटर अलिकति बेसी। ल म ग्राउन्ड आइपुगेँ। बिजु दा अलरेडी पुगिसकेको छ, पसिना मजाले छुट्यो। मर्निङ दा, यतिको चाहिँ हुनु पऱ्यो नि। दामी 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 दामी। ल अब मेरो पालो शारीरिक व्यायाम गर्ने। मजुर हेर्नुहोस् त, उडेको देख्नुभयो, हेर्नुहोस् ल उठ्छ अब। मजुर यहाँ भाइ आउनुभएको छ, टक्क दही यहाँ पछाडि होला भाइ है। ए बेसी भयो, यही होला दही दुइटा है। एउटामा कुन चाहिँ त दही हो? ए ल ल ल, ओके ल, thank you भाइ। ल दही, किनभने डाइट पनि जरुरी छ। अनि हाम्रो यहाँ भाइ चाहिँ माथि तकदाबाट आउँछ क्या बिहानै दुध बेच्न बाँड्न, यो पनि दामी काम हो। फेरि हाम्रै नेपाली दाजुभाइहरूले यस्तो काम गरेको देख्दा खुसी लागेर आउँछ। ल अब शारीरिक व्यायाम गर्ने। यो चाहिँ प्याकेट लन्च दिएको थियो नि त। सो यसमा एग होला कि, अन्त मैले चाहिँ यो नखाएको क्या। सो त्यसैले यो चाहिँ हाम्रो यहाँ साइला दाजुलाई ल्याइदिएको। चियासँग खानु।
भयो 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 भयो।
ल खुसी भयो हाम्रो यहाँ साइला दाजु। सो भन्नुपर्दा बिहानीको रनिङ, वर्कआउट, योगा भयो। अब चाहिँ ब्रेकफास्ट गर्ने। ल आजको ब्रेकफास्टमा त्यस्तो खास छैन है। सो ब्ल्याक टी, ब्रेड अनि म। हुनु त आफ्नो आफ्नो हो टेस्ट है। सो मलाई चाहिँ यस्तो ब्राउन ब्रेड है, रोटीसँग चाहिँ यसरी म क्या यसरी टक्क चोबेर चाहिँ यसरी खानु चाहिँ मजा लाग्छ, मिठो लाग्छ क्या। ब्रेकफास्ट भयो अनि हल्का फुल्का घरको काम पनि भयो। अब चाहिँ 12 बजेको खाना बनाउनुपर्छ। सो आज चाहिँ भन्नुपर्दा विशेष गरेर के छ मेरो आइटम 12 बजेको भन्नुपर्दा चाहिँ हेर्नुहोस् है, यहाँ सिबी र यो आलु काटिसकेको छु, यो टमाटर, प्याज, अदुवा रेडी भइसकेको छ है। अनि हिजो ल्याएको यो पनिर चाहिँ यसमा मिक्स गरेर आज पनिर अनि मिक्स भेजको सब्जी बनाउने। ल टक्क यसरी काट्ने, हल्का फ्राई भइसकेको अवस्था। अब यसलाई चाहिँ टक्क यहाँ राख्ने, लगाउने, यहाँ थप्ने अलिकति चाहिँ यो अजवाइन लगाउने, हल्का यो पतञ्जलीको मसला। ल अब चाहिँ पनिर कस्तो भएछ है टेस्ट सब्जीको। ल ले साथीहरू। 12 बजी चाहिँ नि यस्तो टन्टलापुर घाममा चाहिँ चिसो प्योर दही पिउँदा चाहिँ यति आनन्द लाग्छ कि आहा हुन्छ नि। ल खाना भयो अघि नै दामी तरिकाले। अनि भन्नुपर्दा टक्क लाएर यसरी छानोमाथि चाहिँ जुत्ता सुकाइ धोएर अनि अरू काम चाहिँ टक्क लाएर भन्नुपर्दा लुगा धोएर टक्क सुकाएँ। ल अब चाहिँ साँझको चिया बनाएर पिउने। So all right everyone, so अस्ति चाहिँ घरमै बित्यो। सो आज चाहिँ म निस्किँदैछु। सो अहिले चाहिँ म छु यो हाम्रो गाउँको गन्ती फाटकमा छु है। ल मैले मेरो साथीलाई चाहिँ टक्क त्यहाँनिर पार्क गरेको छु। अनि यहाँनिर चाहिँ I love Simbung लेखेको छ है। सो हेर्नुहोस् न दामी तरिकाले। र आज धेरै दिनपछि चाहिँ भिडियो बनाउँदैछु, किनकि बाइक नचलाएको पनि धेरै भएको थियो। अनि आज भन्नुपर्दा चाहिँ म यहाँ तल लगेर जाँदैछु है। यो बाटो भएर चाहिँ टक्क यता रातोमाटी 2 नम्बर निस्केर क्याम्प जान्छ है। यो बाटो चाहिँ मैले तपाईँलाई पहिला भिडियोतिर पनि देखाएको, तर आज चाहिँ एकदम गाडी बाइक नचलेको बाटो जाँदैछु। सो यहाँबाट चाहिँ टक्क जाने, यहाँ तल पुगेर रातोमाटी मुनि 2 नम्बर, 2 नम्बरबाट चाहिँ यता तेर्सो आउने बाटो छ है। त्यहाँबाट चाहिँ एकदम अफ रोड छ, अपहिल छ, अनि बिचमा चाहिँ स्लिपरी रोड पनि छ, अनि अब एक्सट्रिमै छ ठाउँ ठाउँमा। अब हेरौँ रोनिनको पर्फर्मेन्स के कस्तो हुन्छ। अनि जुन चाहिँ मैले सस्पेन्सन चाहिँ 2 स्टेप बनाएको छु, अनि यो सस्पेन्सनले के कस्तो काम गर्छ अफ रोडमा त्यो पनि हेरौँ है। ल अब यहाँबाट लागौँ। ल आज धेरै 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 दिनपछि चाहिँ म जाँदैछु। ल यो चाहिँ हाम्रो गाउँको भन्नुपर्दा कमान चियाबारी। अब यहाँबाट चाहिँ सुरु भएछ अफरोड। ल यो चाहिँ रातो माटी हो है। सो यहाँबाट पनि अझै ओह्रालो जानुपर्छ। यो जुन चाहिँ मैले सक्कर एडजस्ट गरेँ, सक्कर एडजस्ट गरिसकेपछि चाहिँ तपाईँको भन्नुपर्दा अफरोडमा त्यो पहिलाको भन्दा अहिले अलिकति बेटर पर्फर्म गरेको जस्तो लाग्दैछ। यो टायर चाहिँ स्लिप हुँदैछ, ब्याकको टायर चाहिँ त्यही छ यसको चाहिँ क्या, यो अलिकति पुरानो चिल्लो भएर पनि हुनसक्छ। ल यो देख्दै गरेको चाहिँ 2 नम्बर, हल्का त्यो झरी पनि पऱ्यो कि, तसर्थ अलिकति रोड चिप्लो चिप्लो भएको रहेछ क्या यतातिर। अनि यता त अन्त गाडीहरू बाइकहरू कुदाएको त छैन यो बाटो त अन्त।
हरियालीले ढाकिएको चियाबारी बाहिरबाट हेर्दा जतिको सुन्दर र मनमोहक देखिन्छ, त्यसभित्रको दिनभरि घाम पानी नभनी मेहनत गर्ने हाम्रा चिया श्रमिकहरूको जीवन त्यति नै दुःखदायी र सङ्घर्षपूर्ण छ। बिहानदेखि साँझसम्म पसिना बगाएर चियाको कोमल पत्ती टिप्ने हाम्रा भाउजू, आमा, दिदी बहिनीहरूको मेहनतले नै चियाबारी जीवन्त बनेको छ। तर दुःखको कुरो, आज पनि श्रमिकहरू न्यून रोजगारी र कम ज्यालामा जीवन गुजार्न बाध्य छन्। कठिन परिश्रम गरेर कमाएको त्यति पैसाले परिवार पाल्न, छोराछोरी पढाउन र घर खर्च चलाउन निकै गाह्रो पर्छ। त्यसैले चिया मजदुरहरूको रोज वेतन वृद्धि हुनु अत्यन्त आवश्यक छ। श्रमिकहरूको जीवनस्तर सुधार भए मात्र चियाबारीको वास्तविक सुन्दरता अझ अर्थपूर्ण बन्न सक्छ।
ल साथीहरू, म टक्क यो मुनि डाँडामा आइपुगेँ। अनि यहाँ चाहिँ ठ्याक्कै हाम्रो बुबुसँग भेट भयो। बुबु यता हेरिदिनु पऱ्यो, बुबु चाहिँ एकदम ड्युटीमा रहेछ। मसँग यहाँ बुबु पनि जाने अरे माथिसम्म। लु बुबु चढौँ।
म भाइलाई भेटेँ है, अलिक माथिसम्म चाहिँ।
ल सबै हाम्रो गाउँको भाउजूहरू दिदीहरू रहेछ। आज त शीतल भयो होला है भाउजू है, कमानमा शीतल भयो होला आज। एक दुई शब्द जाओस् न अन्त। होइन हौ,
एकदम बढिया।
बढिया। ल ट्याक्कै ल लाग्यो। ल ल ल त अब यहाँबाट लागौँ, टक्क तलबाट लानुपर्छ। यो चाहिँ अलिकति रोड स्लिपरी रहेछ। सो बिहान म रनिङमा आउने बाटोकै हो। धेरै वर्ष अगाडि यो कच्ची सडक भएर 2 नम्बर रातोमाटे क्याम्प जाने गर्थेँ है। सो सोचेको थिइनँ यो बाटोमा यसरी आफ्नो मोटरसाइकल लिएर मोटरसाइकल चलाउँछु भनेर।
अब कता लाने होला है?
यो उकालो जान्छ?
जाँदैन त्यताबाट।
ऊ माथिबाट छैन बाटो? होइन, उहाँ माथि हावाघरबाट यसो झर्ने बाटो छैन?
यहाँबाट यसो गयो भने जान्छ। जान्छ होला, जान्छ।
जान्छ होला है।
तर यहाँबाट उफ्रिनु साह्रो।
लडे नि लडेछ है।
घाइते भयो भने स्याहार्नु छैन नि।
ल
सुन न, भिडियो बनाइसक्यो?
ए बनाउँदैछु त अन्त। ल अब कमानबारीको बिचै बिच भएर म जाँदैछु है त। यहाँ माथि चाहिँ अब बाइक जान्छ जाँदैन है, तर यहाँबाट घुम्छ घुम्दैन फेरि। आम्मा घुमाउनु साह्रो पऱ्यो यहाँ चाहिँ। कराउँदैन होला नि मलाई यहाँ हाम्रो कमानको साहेबले त। चियाबारीको ढिलै ढिलमा। ल हावाघर आइपुगेको अवस्था। ल एकछिन चाहिँ यहाँ बाइक रोकौँ। ल अघि म ओह्रालो झरेको बाटो चाहिँ यो हो। सो यो बाटो भएर चाहिँ रातोमाटे 2 नम्बर अनि क्याम्प अनि रुङदुङ निस्केर साउथ सिक्किम पनि जान सकिन्छ। सो यो चाहिँ एक्चुअली भन्नुपर्दा ट्र्याक रुट हो, जहाँ चाहिँ टुरिस्टहरू गेस्टहरू चाहिँ ट्र्याक गरेर तल क्याम्प साइट लज जाने गर्छ। ल पर्फर्म दामी गरेर टिभीएस रोनिनले एकछिन बिसाउने, पानी पिउने, त्यसपछि लाग्ने। सो फाइनली मैले सोचेको थिइनँ सो हावाघरमा यो हाम्रो चियाबारीको बिचै बिच मोटरसाइकल चलाएर आउँछु भनेर। सानोमा कहिले पनि सोचेको थिइनँ, तर नसोचेको कुरा आज भयो। अनि टक्क मेरो पछाडि छ हावाघर, जसले चाहिँ कञ्चनजङ्घा भ्यू पोइन्ट पनि भनिन्छ। यहाँनिर चाहिँ आज मात्र एउटा म्युजिक भिडियो सुटिङ भयो कम्पनीबाट। एकदम दामी ठाउँ छ है। हाम्रो ठाउँ गाउँ है, हाम्रो यो ग्लेनबर्न चियाबारी एकदमै सुन्दर छ है। सो यसलाई अझै हामीले सुन्दरीकरण गर्दै लानु छ, अझै सुन्दर बनाउँदै लानु छ। यो चाहिँ हामी माथि पनि डिपेन्ड छ। अनि मैले चाहिँ टक्क टिभीएस रोनिनलाई चाहिँ यहाँनिर पार्क गरेर आएको छु। यहाँबाट चाहिँ ओह्रालो झर्नु अलिकति गाह्रो गाह्रो रहेछ। फेरि यो बाइक सस्पेन्सन बढाएर अलिक अग्लो भएको छ है, खुट्टामा हेर्नुहोस् तल टोमा मात्रै टच भएको छ। धेरै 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 दिनपछि चाहिँ आज यसै गाउँघरकै राइड भयो। गाउँघरको वरिपरिकै ठाउँहरू चाहिँ यसो तपाईँलाई देखाएको नि हो। यता आउने, यता
तर अस्ति दामी भएछ भ्लग चाहिँ।
यता यसो हाई हाई भनिदेऊ न, हाई भनिदेऊ न, यसो हात भनिदेऊ, क्यामेरा अन छ।
हजुर हेलो, म चाहिँ यहाँ आइरहेको थिएँ है। हाम्रो म त जेठो भन्नु है, परिचय चाहिँ अब म चाहिँ भन्यो भने अब मेरो नाम चाहिँ निरज घले हो है।
परिचय देऊ न तिम्रो।
उहाँ चाहिँ मेरो जेठो हुनुहुन्छ।
अनि अर्को कुरा भन्नुपर्दा चाहिँ नि हाम्रो ग्लेनबर्न सुम्बुङको एकदमै सिनियर ड्राइभर हो, एकदमै दामी ड्राइभ गर्छ।
के चाहिँ
लु
साह्रै होइन, सिनियर त 16 वर्ष जस्तो भयो होला
16 वर्ष भनेको अन्त जुनियर हो अन्त है।
साह्रै अब।
ए यहाँ पनि छ अर्को, यता नै यता आऊ। ल छोडी राम्रो गर्छु है, दामी दामी।
नेक्स्ट गर्छु राम्रो।
ल ल आउने, यता आउनु, क्यामेरा अन छ हौ।
हेलो।
अघि यसो त स्कुटी देखिनँ हो, अन्त पक्क नै भाइ लागेछ है घुम्नु भनेको। कहाँबाट आएको तिमी?
अब निस्किन आँटेको सिलगढी, बिहान आउँछु नि भोलि।
ए निस्किन आँटेको अब? कहाँ गएको अहिले?
सिलगढी गएको।
यति बेला? अम्बो थोच। हाम्रो यहाँ चन्दन भाइ बाइक पार्क गरेँ। सो बाइक धोएको छुइनँ मैले होइन, यस्तो गति गइसक्यो है, पुरा मैला भइरहेछ। अब भोलितिर चाहिँ धुनु पऱ्यो। चेन पनि एकदम ड्राई भइरहेको छ। ल हाम्रो भाइ चाहिँ यहाँ टक्क सिलगढी गएको रहेछ। कति बजे अहिले? 3 बजे न? 3-4। किन ढिलो निस्केको?
3:15।
किन ढिलो निस्केको?
आफ्नो कामले।
हेर ल केटा, चन्दन भाइ यता। ल सेफ राइड, राम्रोसित जाऊ।
Thank you.
ल
हजार सपना